तेज कुमारी श्यामयुगलको पल पल करौँ प्रणाम। अखण्ड अक्षरातीत परब्रह्म परमात्मा श्री राजी महाराज साथै श्यामाजी महारानीको चरण कमलमा अखण्ड कोटि कोटि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। साथै अनुपस्थित नै रहे पनि गुरुजी श्री रमण र शास्त्रीज्यूलाई विशेष स्मरण वन्दनको नमन गर्दै प्रणाम अर्पण गर्न चाहन्छु। अनि इन्टरनेट सत्सङ्गमा जुट्नुभएका प्यारा सुन्दर साथीहरूमा हृदयबाट नै कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै सत्सङ्गको सञ्चालनको अभिभारलाई अगाडि बढाउँदैछु। हजुरहरू सबैमा आजको यो सन्ध्याकालीन सत्सङ्गको तर्फबाट कोटि कोटि प्रेम प्रणामको अभिवादन गर्दै अब सत्सङ्गको शुभारम्भ गर्नको लागि एउटा स्तुति हामी समक्ष राखिदिन यशोदा ओदी बहिनी हजुरलाई यो समय दिँदैछु। हुनुहुन्छ हजुर?
प्रणाम दाजु, धन्यवाद।
प्रणाम प्रणाम।
प्रथम गुरु चरणको धनी एहन छुडायो छे, लाख तले लालैडिया मेरे जीवको यही जीवन, किन पाओ तले पढिरहँ धनी नजरको लो बातन, पलन बागुनी रखुनै प्रिय मेरे जीवके यही जीवन, मेरे जीवके यही जीवन। मन मन्दिरमा विराजमान हुनुभएको श्री राजी र श्यामजी महारानीका चरण कमलमा करबद्ध कोटि कोटि प्रेम प्रणाम र हामीलाई अन्धकारमा रहेको आत्मालाई जागृति गराउँदै आउनुहुने हाम्रा पूज्य गुरुज्यू रमनदास शास्त्रीज्यू अनुपस्थिति भए तापनि उहाँलाई कोटि कोटि प्रेम प्रणाम। साथै यस सन्ध्याकालीन समयमा इन्टरनेट सत्सङ्गमा पाल्नुहुने सद्धर्म सुन्दर साथज्यू र महानुभावहरूमा हृदयदेखि कोटि कोटि प्रेम प्रणाम। र उद्घोषक दाजु हजुरले मलाई स्तुति गाउने अवसर दिनुभएकोमा हजुरलाई धन्यवादका साथै कोटि कोटि प्रेम प्रणाम। र म स्तुति प्रस्तुत गर्न गइरहेको छु। साउदीको कुञ्जना श्रेष्ठको म्युट खुलिरहेको छ। बोलो कृष्ण कन्हैया लाल की जय। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्। ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपी जपी अनन्त समयमा प्राण छुटोस्। कृष्ण नामको माला जपी जपी अनन्त समयमा प्राण छुटोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्।
प्रेमको बाती बन्न सकु प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहोस्। भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। सदा चरणको वास मिलोस्। बोले कृष्ण कन्हैया लाल की जय, सच्चिदानन्द गुरुदेव की जय। प्रणाम।
प्रणाम, सच्चिदानन्द गुरुदेव की जय। आदरणीय सुन्दर सजे, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। अति नै मिठो प्रभु परमात्माको दूतको रूपमा हामी समक्ष आएर हामीलाई श्री तारतम ज्ञान रूपी यस अति नै अमृतमय ज्ञान पुञ्जद्वारा हाम्रो आत्मालाई जगाइने गराइदिने पूजनीय गुरुजीहरूको स्मरण गर्दै मिठो गुरु वन्दना स्तुति हामी समक्ष राखेर यशोदा बहिनी विदा भइसक्नु भएको छ। आदरणीय सुन्दर साथी, हजुरलाई अवगतै छ, हामी भोलिबाट तेस्रो वर्षको सत्सङ्गले दोस्रो वर्षलाई पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरेको दिन हो। त्यसो हुँदा हामी भोलि भव्य रूपमा यो विशेष दिनलाई स्मरण गर्दै अनि पितृहरूलाई विशेष रूपमा मनन गर्दै शब्द श्रद्धाञ्जली अर्पण गर्दै तेस्रो वर्षमा भोलिको दिनबाट प्रवेश गर्नेछौँ। र हिजैबाट हामीले एउटा एउटा नयाँ पाठ अथवा कार्यक्रमलाई सत्सङ्गमा एड गर्दै आएका छौँ। हिजो हामीले मूलमिलापको सम्पूर्ण चौपाईहरूको अर्थ श्रवण गर्यौँ भने आज हामी प्रकट वाणीका अर्थहरू श्रवण गर्नेछौँ। र यसको लागि हामीलाई पाठ र अर्थ एकै दिन गर्नमा समय धेरै लाग्ने हुँदाखेरि मैले मुना दिदी, आचार्य दिदीलाई प्रकट वाणीको मूल चौपाईहरू आफैले मनमा नै पाठ गरिदिन हुनको लागि अनुरोध गरिसकेको छु। तर अलिकति उहाँलाई त्यसबारेमा जानकारी छैन। सबु भान्जी, हजुरले कुन पुस्तकमा कुन कति चौपाईबाट प्रकट वाणी छ त्यो उहाँलाई जानकारी गराइदिनु होला। र एकछिन मैले यो समय दिएँ है त सबु।
प्रणाम। यो चाहिँ प्रकाश हिन्दुस्तानीमा छ हैन? प्रकाश हिन्दुस्तानीमा हेर्नु।
मुना दिदी, मुना दिदी, प्रकाश हिन्दुस्तानी पुस्तकमा छ है यो। मुना दिदी सुन्दै हुनुहुन्छ हजुर?
सायद म हुनुहुन्न कि जस्तो लागिरहेको छ मलाई।
ठिकै छ, त्यहाँ म्यासेज लेखिदिनु।
म एकछिन बिजी छु भन्नु त, के भन्नुभयो?
प्रकाश हिन्दुस्तानी पुस्तकमा छ, तर कति प्रकरणमा हो यो?
लास्ट लास्टको हो कि जस्तो लाग्छ।
म प्रकरण
त्यो मलाई म्यासेज गरिदिनु न ल, म यहाँ एकछिन बुढीसँग बिजी छु।
ए हवस् हवस्, हुन्छ हुन्छ। हजुरले मनमा नै त्यहाँ फ्री भएर म्यासेज हेरेर पाठ गर्न सुरु है।
ए अर्को होइन, सुन्नु न, अरू कोसँग छ? पुस्तकै छ होला नि त कोहीसँग।
तारा श्रेष्ठ छ, उहाँ आउनुभएको छैन।
होइन, पुस्तकै अर्थ बिनाको पुस्तक मात्रै।
होइन, पुस्तक मात्रै त।
अरूसँग छैन होला। ठिकै छ, त्यसको अहिले पालो आउँछ।
कोहीसँग छैन?
हजुर मसँग छैन नि सबु।
कुञ्जनासँग?
कुञ्जनासँग छ कि
मसँग पनि छैन।
छैन?
खै हेर्नु, सेवा पूजाको गोठामा प्रकट बाणी अस्ति नै कहिले एकचोटि खोजे जस्तो लाग्थ्यो।
ल हेर्दै गर्नु।
ठिकै छ, त्यसलाई हेर्दै गरौँ, खोजी गर्दै गरौँ है।
मुना हजुरले पनि त्यहाँ हेर्नु होला, भेट्नु भएन भने मलाई म्यासेज गर्नु होला है त।
112 चौपाई हो, 112 चौपाई हो नि है।
हजुर।
प्रकाश हिन्दुस्तानीको सबैभन्दा त्यो अन्तिम 37 प्रकरण चाहिँ यो अवलीला उद्धार अरे त
त्यसो भए अन्तिम प्रकरण जस्तो लागेको छ मलाई।
अन्तिम प्रकरण हो। मैले ठ्याक्कै त्यो अन्तिममै गएर खोजेको 112 चौपाई।
भेटिसक्नुभयो?
भेटिसकेँ, यहाँ पन्ना पल्टिँदैछ,
ए ल।
ल प्रणाम, कृष्ण कन्हैयालाल की जय।
पन्ना पल्टा।
आदरणीय सुन्दर साजी, त्यसो हुँदा हामी
अब कसले पढ्ने गरेर गर्नु है फेरि।
मैले मुना दिदीलाई दिइसकेको छु, उहाँ आएर पढ्नुहुन्छ।
मैले आजको तारतम सागर कुञ्जना बहिनीलाई दिएको छु, त्यसो हुँदा मैले यो पाठ उता दिएको हुँ। आदरणीय सुन्दर साथी, अब यसपछि हामी मेहर सागर पाठमा पुगेका छौँ। आजको मेहर सागर पाठ वाचन गरिदिन हुनको लागि दीपक शर्मा भाइजी, हजुरलाई यो समय मैले दिएको छु। प्रणाम।
हजुर प्रणाम महेश दाई, अनि धन्यवाद पनि हजुरले यस तारतम सागर पाठ गर्ने अवसर दिनुभएकोमा।
प्रणाम।
हृदय आसनमा विराजमान मेहर सागर हृदय आसनमा विराजमान साक्षात श्री राजीव महाराज हाम्रा कार्यक्रममा सधैँ उपस्थित भएर विभिन्न ज्ञानगुणका कुराहरू सिकाउनुहुने आदरणीय गुरुजी लगायत हजुर कार्यक्रम सञ्चालकज्यू र उपस्थित सम्पूर्ण सुन्दर साथीहरूमा हृदयदेखि नै कोटि प्रणाम टक्र्याउन चाहन्छु र शुभकामना पनि सम्पूर्ण सुन्दर साथीहरूमा।
मेहर सागर।
हाम्रो पवित्र संस्था अर्थात् इन्टरनेट सत्सङ्ग मण्डलीले 2 वर्ष पुरा गरेर 3 वर्षमा पाइला टेक्दैछ भोलिबाट। र यस अवसरमा सम्पूर्ण सुन्दर साथीहरूमा जसरी हाम्रो सत्सङ्गको स्थापना कालदेखि सत्सङ्गप्रति हाम्रो आस्था र हाम्रो जुन सहभागिता भइरहेको छ, यस्तै गरी नै आगामी दिनहरूमा पनि सबैको मन धार्मिक मनहरू यसरी नै अगाडि बढ्दै जाउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र प्रभु परमात्माको कृपाबाट हाम्रो कार्यक्रमलाई यसरी नै सधैँ अगाडि बढाउने एक हौसला मिलोस् भन्ने पनि कामना गर्न चाहन्छु। र यससँगै हाम्रो कार्यक्रममा जसबाट चाहिँ सुरुवात भयो, उहाँहरूले भोलि सायद त्यसको लागि सानो समीक्षा पनि गर्नुहुन्छ होला। जसबाट सुरुवात भए पनि यो भनेको एउटा धेरै राम्रो काम सुरुवात भएको थियो आजभन्दा 2 वर्ष पहिले। र सबै सुन्दर साथीहरूको धर्मप्रति आस्थाको कारण नै आज यस अवस्थासम्म आइसकेको छ र अझ सुधार गर्दै जानुपर्छ भन्ने हाम्रो कामना पनि हो। र अर्को कुरा यहाँहरूलाई थाहा नै छ, केही दिन पहिलेदेखि हामीहरूले कार्यक्रमलाई ब्रोडकास्ट गरेर प्रत्यक्ष लाइभ ब्रोडकास्ट पनि गरेका छौँ र धेरैभन्दा धेरै सुन्दर साथहरू बीच पुर्याएका छौँ। यसो हुँदा हाम्रो चुनौती बढेको छ। चुनौती भन्दा पनि के भन्छु भने हामी जति प्रत्यक्ष सहभागी छौँ त्यसभन्दा बाहिरका सुन्दर साथीहरूलाई पनि सुनाउने हुँदाखेरि त्यो लाइभ ब्रोडकास्ट मार्फत र सेयरिङ मार्फत सबै सुन्दर साथहरूले सुन्ने हुँदाखेरि हामीले कार्यक्रमहरूलाई अझ पनि स्तरीय अलिकति रोचक भन्नाले पनि जस्तो कि बीचमा डिस्टर्ब नआइकन निरन्तर सञ्चालन गर्ने, कुनै हाम्रो कमजोरीहरू भएमा त्यसमा सुधार्दै लगेमा अझ राम्रो हुन्छ। किनकि अरू जो हाम्रो कार्यक्रममा प्रत्यक्ष सहभागी हुनुहुने भन्दा बाहिरका जति सुन्दर साथहरूले सुन्नुहुन्छ उहाँहरूमा पनि एउटा राम्रो छाप पर्न जान्छ कि हामी परदेशमा रहेर र व्यस्तताका बावजुद पनि यस्ता कार्यक्रमहरू गरिरहेका छौँ। हामी परदेशमा रहे पनि हाम्रो धर्मप्रतिको आस्था चाहिँ यसरी नै हटेको छैन भन्ने एउटा सन्देश पनि जान्छ र अरूहरूमा पनि यस्ता कार्यक्रमहरू गर्ने, सत्सङ्गप्रति आफ्नो चासो राख्ने चाहिँ उहाँहरूलाई प्रेरणा र हौसला मिल्छ। यो पनि एउटा उल्लेखनीय काम नै हो, किनकि सत्सङ्ग भनेको अहिले चाहिँ धेरै दुर्लभ छ सत्सङ्ग मिल्नको लागि र हामी एउटा इन्टरनेटको सञ्जालबाट जुन कार्यक्रम गरिरहेका छौँ र यसमार्फत अरू पनि धेरैभन्दा धेरै सुन्दर साथीहरूलाई विश्वका जुनसुकै कुनामा रहनुभएका नेपाली अनि त्यस्तै गरी हाम्रा धर्मप्रति श्रीकृष्ण प्रणामी धर्मप्रति आस्था राख्ने सुन्दर साथहरूमाझ पुर्याउँ र यसको लागि केही सुधार गर्नुपर्छ। मतलब हाम्रो कार्यक्रम सञ्चालन गर्ने क्रममा पनि बिचमा आफ्नो पालो नआइकन नबोलिदिने, त्यस्तै गरी आफू बिजी भएमा पहिले नै जानकारी दिने र त्यस पछाडि चाहिँ हामीले सञ्चालकले नाम बोलाउँदाखेरि बोलिदिने, त्यस्तो गर्नुभयो भने जस्तो कि हामी पहिले नै बिजी भएको जानकारी पायौँ भने उहाँलाई हामी बोलाउने छैनौँ र जब उहाँ फ्री हुनुहुन्छ त्यस पछाडि मात्र बोलाउने छौँ। यसरी कुनै कुराहरूमा सुधार गरेर त्यस्तै कोही नयाँ सुन्दर साथहरू कार्यक्रममा एड गर्दाखेरि उहाँलाई पहिले म्युटमा बस्नको लागि सिकाउने, यस्ता कार्यहरू केही कुराहरूमा सुधार गरेर हाम्रो कार्यक्रमलाई र हाम्रो जुन रेकर्डिङ भइरहेको छ यसलाई अझ पनि राम्रो गर्नुपर्छ र गर्दै जाउँ भन्ने कामनासहित म हजुरले मेहर सागर पाठ गर्नको लागि दिएको समय चाहिँ म अब अगाडि बढाउन गइरहेको छु पाठ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। और सागर जो मेहर का सो शोभा अति लेत, लेहरे आबे मेहर सागर खूबी सुख समेत। हुकुम मेहर के हाथ में जोश मेहर के अंग, इसका आबे मेहर से बेसकैलम तिन संग। पूरी मेहर जित हक की तीत और कहाँ चाहिए त, हक मेहर तीत होत है जीत असल है निशबत।
मेहर होत अब्बल से जितही होत हुकम, जलूस साथ सब तिनके कछु कमी न करत खसम। ये खेल हुआ मेहर बस्ती माहे खेलाए सब मेहर, जाथे मेहरे जुदी हुई तब होत सब जहेर। दो मेहर देखत खेल में लोक देखे ऊपर का जहोर, जाए अंदर मेहर कछु नहीं आखिर होता है कैसे दूर। मेहर सोही जो बात उनी जो मेहर बाहर और माही, आखिर लग तरफ धन की कमी कछुए आवत नाही। मेहर होता है जिन पर मेहर देखत पाँचों तत्व, पिंड ब्रह्मांड सब मेहर के बीच बसत। ये दुख रूपी इन जिमी में दुख न कहूँ देखत, बात बड़ी है मेहर की जो दुख में सुख लेवत। सुख में तो सुखदाय पर स्वाद न आवत ऊपर, दुख आए सुख आवत सो मेहर खोलत नजर। इन दुख जिमी में बैठ के मेहरे देखे दुख दूर, कायम सुख जो हक के सो मेहरा करत हजूर। मैं देखे दिल विचार के इसका हक का जीत, इसका मेहरा से आइया अब्बल मेहर है तीत। अपना इलम जिन देत है सो भी मेहर से बेशक, मेहरे सब विध ल्यावत जीत हुक्म जो मेहर हक। जाको लेत है मेहर से ताहे पहले मेहर बनावे बाजूद, गुण अंग इंद्री मेहर की रूह मेहर फुकत माहे बूंद। मेहर सिंहासन बैठक और मेहरे चौर सिर छत्र, सोहबत सैया मेहर की दिल चाहे मेहर बचत्र। बोली बुलावे मेहर की और मेहर का चलाइन, रात दिन दोहु मेहर में हुए मेहर मिलावरु होइन। बंदगी जिक्र मेहर की ये मेरा हक हुकुम, रूहे बैठी मेहर छैमिन पिए मेहर रसै सकैलाम। जीत मेहर तित सब है मेहर बल लगा खार, शोभत मेहरे देव ही कहूँ मेरा सिफत क्यों कर। यह जो दरिया मेहर का बातों न चाहेर देखात, सब सुख देखत तहाँ मेहर जीत बसत। बीच नाबूद दुनिया के आही मेहर हक खिलवत, तिन से सब कायम हुए मेहरे की बरकत। वर्णन करो क्यों मेहर की सिफत ना पहुँचत, ये मेहर हक की बात उन्हें नजर माहे बसत। ये मेहर करत सब जाहिर सबका माता तुलात, जो किन कानो ना सुने सो मेहर मगज खुलात। वर्णन करो क्यों मेहर की जो बसत हक के दिल, जाको दिल में लेत है तहाँ आवत नेमत सब मिला। वर्णन करो क्यों मेहर की जो बसत है माहे हक, जानो निवाजे मेहर के ताय देता आप मफक। बात बड़ी है मेहर की जीत मेहर तित सब, नीमक ना छोड़े नजर से इन ऊपर कहाँ कहूँ अब। जहाँ आप तहाँ नजर जहाँ नजर तहाँ मेहर, मेहर बिना और जो कछु सो सब लगे जहेर। बात बड़ी है मेहर की मेहर होए ना बिना अंकुर, अंकुर सोई हक निशबती माहे बसत तजल नूर। ज्यो मेहरा त्यों जोश है ज्यो जोश त्यो हुकुम, मेहर रहते नूर बलले तहाँ तक कैलाम। मीठा सुख मेहर सागर मेहर में हक आराम, मेहर इसका हक अंग से मेहर इसका प्रेम काम। काम बड़े इन मेहर की ये मेहर इन हक, मेहर होत जीन ऊपर ताय देता आप मफक। मेहर खेल बनाइया बस्ते मेहर मोमाना, मेहरे मिलावा हुआ और मेहर फिरस्ताना। मेहरे रसुल होए आया मेहरे हक लिए फुरमाना, कुंजी ल्याए मेहेर के करी मेहेरे हक पहचान। दई मेहर कुंजी इमाम को तीनों मोहम्मद सुरत। मेहरे दई हिकमत करी मेहरे जाहिर हकीकत। सो फुरमाना मेहरे खोलिया करे जाहिर मेहरे आखरत। मेहरे समझे मोमन करी मेहरे जाहिर खिलवत। ये मेहर मोमिनो पर यही खासल खासौ मत। दही मेहरे बिस्त समन को सो मेहरे मोमिन बरकत। मेहर खेल देख मोमिनो मेहरा आय तले कदम। मेहरे क्या मत कर के मेहरे अंश के मिले कसम। मेहर की बातें तो कहो जो मेहर को होवे पारा। मेहरे हक नेमत शिव माफी मेरे मेहर को नहीं शुमार। जो मेहर ठाड़ी रहे तो मेहर माफी जाए। मेहरे पल में बड़े कोट गुण सो क्यों मेहर मेहर म पाए। मेहर दिल रस किया दिल मुमिन मेहर सागर। एक मेहर ले बैठ दिल में देखो मुमिन मेहर का दायरा। बात बड़ी है मेहर के हक के दिल का प्यार। सोचन दिल हक का या मेहरा जाने मेहर का सुमारा। जो एक वचन कहूँ मेहर का ले मेहरा समझियो सो है। अपार उमार अपार जुआई तो मेहर को हिसाब न होए। निपट बड़ा सागर आठमा ये मेहर को निके जाना। जो मेहरा होए तुझे ऊपर तो मेहर की होए पहचाना। सात सागर वर्णन किए सागर आठमा बनाही बिना हिसाब। ये मेरे को पार न अब ही सो जो कै कोट करूं किताब। ये मेहर मोमिन जान है जिन ऊपर है मेहरा। ताको हक के मेहर बिना और देखे सब जहेरा। महामत कहे मोमिनो ये मेहरा बड़ा सागर। सो मेहरा हक कदम तले पियो अमीर हक नजर। यसरी आजको अन्तिम चौपाई पुरा भएको छ मेहर सागरको। र म्युट खोलेर सम्पूर्ण सुन्दर साथीहरूले यो अन्तिम चौपाईलाई दोहोऱ्याइदिनु हुन म अनुरोध गर्दछु। महामत के ये मोमिनो ये मेहरा बड़ा सागर।
श्री महामत
मोमिनो ये मेरा बड़ा सागर।
सो मेहरा हक कदम तले पियो अमीर हक नजर।
सो मेरा
सो मेहरा हक कदम तले पियो अमीर शाह नजर।
नमो तले पियो मेरा सहक नजरा।
त्यसरी आजको 45औं चौपाई पुरा भएको छ मेहर सागरको। बोलो श्री कृष्ण कन्हैया लाल की जय।
सच्चिदानन्द गुरुदेव की जय। प्रणाम। आदरणीय सद्धर्मप्राण सुन्दर साथीहो, भर्खरै हामीले अति नै प्रष्ट शुद्ध उच्चारणमा मेहर सागर पाठलाई श्रवण गरिसकेका छौँ। आज हामीलाई दीपक भाइज्यूबाट यो अवसर प्राप्त भएको छ। हजुरलाई म कोटी कोटी प्रेम प्रणाम भन्न चाहन्छु। प्रणाम। र अति नै राम्रो सत्सङ्गले अब भोलिबाट दोस्रो वर्षलाई बाई बाई गर्दै तेस्रो वर्षको स्वागतमा प्रवेश गर्दैछ। यो विशेष दिनको शुभ सन्ध्यामा हामीहरू आज रहेका छौँ आदरणीय सुन्दर साथी, र धेरै नै राम्रो एडभाइस हामीले भाइबाट पाएका छौँ। यसरी नै सम्पूर्ण सुन्दर साथीहरूले आफ्नो आफ्नो मनज्ञानले देखेका, जानेका, अनुभव गरेका, भोगेका कुराहरू सत्सङ्गलाई अझै कसरी हामी सुदृढीकरण गर्न सकिन्छ, कसरी यसको सार तत्त्वलाई अरू ठाउँमा पनि हामीले पुर्याउन सकिन्छ, कसरी यो सत्सङ्गको महिमालाई देश देशान्तरसम्म हामीले पुर्याउन सकिन्छ, यसबारेमा हामी सबैको सहभागिता, सहयोग, सल्लाह, सुझाव अति नै जरुरी छ। हामीले त कसो होला यो गर्दा भनेर थालेको सत्सङ्गले आज 2 वर्षलाई पुरा गरिसकेको छ। आदरणीय सुन्दर साथी, त सबैभन्दा गर्वको कुरो यो छ, हामीले सत्सङ्गमा महाराज श्रीलाई 2-3 पटक महाराज श्रीको मुखारबिन्दबाट आशीर्वचन प्राप्त गर्यौँ। त्यस्तै अन्य श्रीकृष्ण प्रणामी धर्मका विशिष्ट गुरुजनहरूबाट पनि हामीले धेरै पटक आशिष वचनहरू प्राप्त गर्यौँ। त्यसरी नै विभिन्न शास्त्रीज्यूहरूका मुखारबिन्दबाट विभिन्न चर्चाहरू हामीले श्रवण गर्यौँ। यो अति नै ठुलो हाम्रो सौभाग्य हो।
र त्यसमा पनि एक दिन पनि सत्सङ्ग नभइकन यो कुनै पनि रात त्यसरी बितेको छैन। के भन्छ विज्ञानले भने रातमा हामी जुन रेडियो सुन्दछौँ अथवा फोनकै हामी फोनमा त हामी 24 आवर हुन्छौँ, रातको बिल्कुल क्लियर हाम्रो गफगाफ हुन्छ। रेडियो, टिभी, क्यासेटहरू सुन्दा पनि त्यसको जुन तरङ्ग छ, जुन ध्वनि छ, त्यो रातमा अत्यन्तै प्रष्ट हुन्छ, किनभने कुनै पनि त्यसलाई डिस्टर्ब गर्ने त्यहाँ साउन्डहरू हुँदैन। यो वायुमण्डलमा दिउँसो गाडी हुन्छ, हवाईजहाज हुन्छ, चराचुरुङ्गीहरू हुन्छ, मान्छेको आवाज हुन्छ, त्यसले गर्दाखेरि त्यति हाम्रो त्यो तरङ्गलाई हामीले क्याच गर्न सक्दैनौँ, सुन्न सक्दैनौँ। तर रात्रिकालीन अवस्थामा यी सम्पूर्ण कुराहरू क्लियर हुन्छ। यसरी नै प्रभु परमात्मामा पुग्ने यो सत्सङ्गको बाणी पनि रात्रिकालीन अवस्थामा बहुत जस्तो हामीले यहाँ गरेका छौँ त्यस्तै बाणी प्रभु परमात्मामा पुग्दछ भनेर शास्त्रमा लेखेको छ। त्यसैले विशेष गरेर सत्सङ्ग भजन रात्रिको टाइममा सन्ध्याकालमा गरिन्छ, किनभने त्यतिखेर वातावरण स्वच्छ बनेको हुन्छ, त्यतिखेर कुनै कतैको डिस्टर्ब हुँदैन, मन थोरै भए पनि लागेको हुन्छ र आत्मालाई जब परमात्मामा पुर्याइन्छ अनि त्यो सन्देश प्रभु परमात्माले ग्रहण गर्नुहुन्छ भनेर धर्मशास्त्रले भन्दछ। त्यसो हुँदा आदरणीय सुन्दर साथी, हाम्रो यो सत्सङ्गलाई कसरी अझै गरिमामय बनाएर अरू हामीसँग सहभागी हुन नसक्ने सुन्दर साथीहरूलाई पनि यसप्रतिको मोह हामी कसरी बढाउन सक्दछौँ, यो हजुरहरू सबैले आफ्नो आफ्नो सुझाव सल्लाह हामी समक्ष राख्न सक्नुहुन्छ। यो हामी सबैको साझा मन्दिर हो, साझा यो प्राङ्गण हो र पवित्र यो एउटा हाम्रो सत्सङ्गको आँगन हो। त्यसो हुँदा हजुर सबैलाई म विनम्र अनुरोध गर्दछु। साथै अब यसपछि एउटा भजन हामी सुन्नेछौँ। यसको लागि म कला पनेरू बहिनीज्यूलाई यो समय दिँदैछु। हुनुहुन्छ लाइनमा हजुर? प्रणाम।
प्रणाम दादा।
प्रणाम। हजुरलाई एउटा भजनको समय दिएँ है त मैले। प्रणाम।
हवस् हल्ला हल्ला छ र पनि है त। के हामी सम्पूर्ण सुन्दर साथीहरूका पवित्र हृदयमा विराजमान श्री राजजी श्यामाजी साथै श्री श्यामाजी महारानीमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दछु र हाम्रो पूजनीय गुरुजी रमन शास्त्रीजी लगायत यस सत्सङ्गमा उपस्थित सम्पूर्ण सुन्दर साथीहरूमा कोटि कोटि प्रेम प्रणाम गर्दै मलाई भजन गाउन अवसर दिनुहुने पोषक दादामा पुनः प्रणाम गर्दै म यो भजनलाई अगाडि बढाउन गइरहेको छु। प्रणाम। जय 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 हे प्रभु प्राणनाथजी, शरणमा हाम्रो कोटि प्रणाम, शरणमा हाम्रो कोटि प्रणाम। जय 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 हे प्रभु प्राणनाथजी, जय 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 हे प्रभु कृष्णचन्द्रजी, शरणमा हाम्रो कोटि प्रणाम, शरणमा हाम्रो कोटि प्रणाम। ज्ञानहीन छौँ भक्तिहीन छौँ, ज्ञानहीन छौँ भक्तिहीन छौँ, नयनहीन छौँ सारै अज्ञानी, नयनहीन छौँ सारै अज्ञानी। जय जय हे प्रभु प्राणनाथजी, जय जय हे प्रभु कृष्णचन्द्रजी, शरणमा हाम्रो कोटि प्रणाम। जन्म मरणको चक्रमा पर्यो, जन्म मरणको चक्रमा पर्यो, पार लगाऊ अन्तर्यामी, पार लगाऊ अन्तर्यामी। जय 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 हे प्रभु प्राणनाथजी, जय जय हे प्रभु कृष्णचन्द्रजी, शरणमा हाम्रो कोटि प्रणाम, शरणमा हाम्रो कोटि प्रणाम।
मन मन्दिरमा ज्योति बल सधैँ पुकार गर्छौँ, शरणमा हामी पुकार गर्छौँ, शरणमा हामी। जय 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 हे प्रभु प्राणनाथजी, जय जय हे प्रभु कृष्णचन्द्रजी, चरणमा हाम्रो कोटि प्रणाम, चरणमा हाम्रो कोटि प्रणाम, चरणमा हाम्रो कोटि प्रणाम। सच्चिदानन्द गुरुदेव की जय, श्री सतगुरु महाराज की जय। प्रणाम।
प्रणाम। स्वामी प्राणनाथ की जय। अति नै मिठो भजन जय जय हे गुरु स्वामी प्राणनाथजी चरणमा हाम्रो कोटि प्रणाम। अति नै मिठो भजन प्रभु परमात्माको आत्मस्वरूप यस जागनी मण्डलमा।